Yo, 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 what's up guys? This is Krishna here. Welcome back to my new another reaction video. I hope सबैजना एकदमै बब्बाल हुनुहुन्छ। So if you are new here, please don't forget to subscribe my YouTube channel. So guys, आज चाहिँ म रियाक्ट गर्न गइरहेको छु हाम्रो भिडियो एडिटिङको देवता महापुरुष श्री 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 जलन दाईको भिडियो आइसकेको छ युट्युबमा, भर्खरै रिलिज भएको रहेछ। म चाहिँ भात पकाउनु पर्यो भनेर किचनतिर जान खोजिरहेको थिएँ। यसो भिडियो हेरेको, युट्युब स्क्रोल गर्दाखेरि भिडियो देखिहालेँ जलन दाईको। So let's talk about this video. The video is created by Jalan. उहाँ चाहिँ एकदमै भिडियो एडिटिङको लागि चाहिँ म खत्रै मान्छु उहाँलाई चाहिँ। उहाँ चाहिँ एकदम खतरा भिडियो एडिट गर्नुहुन्छ, उहाँलाई चाहिँ म सल्युटै गर्छु। So guys, before going to start this video, I would like to say thank you so much for everyone for your love and support and having me here. So today's video is little different, little creative. So आज चाहिँ मजा आउला जस्तो छ। फेरि पनि जलन दाईको भिडियो चाहिँ मजै हुन्छ जहिले एज युजुअल पनि, तर आज चाहिँ अलिकति डिफ्रेन्ट खालको देखिरहेको थिएँ मैले, किनकि हाम्रो महानगरपालिका, काठमाडौँ महानगरपालिकाको हाम्रो बालेन दाईको बारेमा छ अलिअलि जस्तो लागिरहेछ है मलाई थम्बनेल हेर्दाखेरि चाहिँ। So let's begin this video without wasting your precious time. भिडियोको टाइटल रहेको छ जलन ट्यापेन्द्र शाह बालेन versus everybody.
म चिन्दैन बालेन भने को चिन्दैन।
ए बालेन को चिन्नुहुन्न? दिलीराम काका भनिदिनुहोस् त बालेन को।
बालेन यहाँनिर मैले त्यो ट्यापेन्द्र भन्ने गरेँ।
हावा कुरा नगर्नु न राजेन्द्र दाइ, हजुरले भनिदिनुहोस् त बालेन को भनेर।
को हो त्यो मुजी? मेरो लागि त कोही होइन त्यो मुजी।
दाइ विचार गरेर बोल्नुहोस् है, किन मुजी भनेको?
त्यो मुजीलाई मुजी नै भन्छ।
होइन, हजुर बालेनसँग किन रिसाउनु भएको?
बालेनले के रिसाउनु छ भने सुरुमै गरिबको चमेली भने गीत गाए त्यो ल्यापे उसले गरेपछि ओ यो अब आयो भनेको त पहिल्यै गरिब ठगा हो कि भन्दा। यही कुरामा मैले बालेन गाली दिन्छु कि
फुटपाथ चाहिँ मान्छे हिँड्नलाई हो, फुटपाथमा व्यवसाय गर्न पाइँदैन भन्ने विषयमा यो त कन्ट्राडिक्टरी भयो।
अनि पार्किङ त त्यो यार 5 पैसा त फ्री गरे होइन हो बालेन भाइ, येलो लाइनको यतातिर चाहिँ ठाउँ ठाउँमा चाहिँ फ्री गरे होइन, तँलाई यहीँ हान्यो तँलाई।
सडकमा पाइँदैन पार्किङ
राजनीति भनेको विकास हो, विकासको काम गर्नुपर्छ।
खै गर्यो मुजी एक वर्ष डेढ वर्ष भइसक्यो,
देख्नु भएन चोक चोकमा त्यत्रो बत्ती राखेको।
सधैँ यस्ता मुजी बत्ती, यो बत्ती नभएको होइन नि, यो र राणाकालीनदेखि छ नि।
उहाँले अहिलेसम्म सिनको बाँच्नु भएको छैन।
ए हो र, अनि मिडियामा त खत्रै काम गरिरहेको जस्तो देखिन्छ त।
मिडिया म्यानिपुलेसन गरेर चाहिँ उसलाई हाई हाई जस्तो गरेर नि गरे जस्तो काम त छोटो छिटो केही भएकै छैन।
ए त्यस्तो पो हो।
मुजी खालि कुरा मात्र गर्ने।
तर अर्को तुलनामा यो ट्यापेन्द्र छ नि जुन, यो चाहिँ अलिक ठिक रहेछ है
काका। अनि बालेनलाई मर्ने गरी गाली गर्दै हुनुहुन्थ्यो त कसरी ठिक हो भन्नुहुन्छ फेरि?
बोलेको चाहिँ ट्यापेले ठ्याक्कै पुर्यायो।
कुन कुरा भनेको?
सिंहदरबार जलाउँछु भन्छ, जलाएरै छाडो।
ए सिंहदरबार जलाउने बालेन पो हो।
बालेनको एउटा श्रीमती सुत्केरी हुन नपाउँदा
छोरी र बुढीको कुरामा त पुरा सिंहदरबार जलाइदिन्छु भनेको थियो बालेनले।
सिंहदरबार जलाउँछु भन्ने।
बालेन दाइ हेर्नुहोस् त, हजुरको त्यो स्ट्याटसले आज हजुरलाई नै भन्ने बाटो बनायो।
पुरै आगो लाग्यो नि त हौ, आमामामा के साह्रो।
अनि हजुर जस्तो मान्छेले सिंहदरबार आगो लगाइदिन्छु भनेर स्ट्याटस लेख्ने हो, के खाएर लेख्नु भएको थियो भन्नुहोस् त?
खाएर रक्सी।
त्यही भएर मैले रक्सी पिउन छोडिदिनुहोस् भनेको अस्तिदेखि, किन पिउनु भएको भन्नु त?
पिउँदिन भन्दा भन्दै साथीले पिलायो।
अनि पिउदिन भन्दा भन्दै जबरजस्ती पिलाउने मान्छे चाहिँ को रहेछ?
तपाईँलाई नि कुनै टाइममा पैसा नभएको बेला यहाँनिर बियर सियर खुवाएर, बियर चुरोट कति यहाँनिर खुवाछ।
ए हजुर हो, ए अनि दाइ के हो यसरी रक्सी चुरोट पिलाउने आफ्नै साथीभाइहरूलाई त बिर्सिनु भयो नि त मेयर भइसकेपछि।
अहिले तपाईँ त्यहाँ पदमा भइसकेपछि त आफ्नो दाजुभाइहरूलाई मिलाएर हिँड्नुपर्ने मान्छे।
अनि को को मान्छेको कुरा काट्नु भएर छ च्याटमा?
अस्ति भर्खर गिरिश दाईको कुरा काट्यो होइन, गिरिश दाईसँग चिल हान्दै हुनुहुन्थ्यो त। गिरिश पनि त्यही त हो, मासले मन पराउँछ, ऱ्यापरहरूले मन पराउँदैन, स्पोन्सरले मन पराउँछ, फेरि हा यस्तै हो। अब दाइ हेर्नु, यहाँ मसँग चाहिँ यस्तो कुरा गर्नुहुन्छ अनि त्यहाँनिर चाहिँ तपाईँ सर पो यतिकै भने रहेछ त। मेरो घरमा आएर यम दाइको घरको बारेमा जे पाइ त्यही कुरा गर्ने, अनि अब पछि मेरो हुने बित्तिकै गएर भैँसीपाटीमा गएर सेल्फी खिचेर म शालिग बनाउँछु भनेर। मानस दाइको पनि कुरा गर्नुभएको छ तपाईँले, अनि किन त्यसो भए मानस दाइहरूसँग भेट्नुहुन्छ त? तपाईँ मान्छे छक्कै रहेछ यार। मानस घलेले यही तरिकाले एक दिन नराम्रो पिटाइ भेट्छ।
यता सिपेजको पनि मान्छेले बेकार मानस राखेको भन्न थालिसक्यो।
बुढाको वेट नै छैन, सेम साकार पारा छ।
मलाई हेर त माछ सिक्ने पापी।
त्यही त दाइ, साकार जस्तो पारा भनेर हेप्नु खोज्यो होला, थर्काउनुहोस् त।
बालेन माछ सिक्ने खाते हेर्दै जा, मेरो केटाहरूले तँलाई कस्तो हान्छ।
सेम साकार अनि फेरि 20 दिन अगाडि साकारसँग पनि फोटो खिचेछ है।
You fake ass motherfucker.
तपाईँ रियल सेट हुन जान्नु के, तपाईँ छक्का जसरी नहिँड्नु के दाइ।
त्यही त, अनि आफ्नो देवानदेखिको साथीभाइहरूलाई चाहिँ नबिर्सिनु होला, मिलाएर राख्नु होला। अनि जो पाइ त्यहीसँग यसरी अरूको कुरा काट्ने होइन क्या दाइ, यसरी मेसेज लिक गरिदिन्छ।
उसको होइन, मैले यो चिजहरू नराखौँ जस्तो भएको थियो, तर दाइको भाउ चाहिँ अलि अति नै बढ्या रहेछ होइन।
त्यही त, बालेन दाईको भाउ यति बढ्या रहेछ कि प्रधानमन्त्री बन भन्दा पनि मान्नु भएन क्या।
सडकमा बालबालिकाले बोलाए आउनु भएन, सरकारमा उहाँलाई बोलाउनु भयो।
आउनु भएन, त्यस पछाडि हर्क साम्पाङलाई गर्नुपर्छ भनेर जेनजीको माग त्यत्रो तपाईँको चाहिँ माग हुँदा हुँदै उहाँले चाहिँ नि बुझ्नुपर्ने थियो।
आउँदैन।
त्यही त बुझ्नुपर्ने हो यो कुरा। नबुझेर हेर्नु त प्रधानमन्त्रीको लागि सुशीला कार्कीलाई अगाडि सारेर हजुरलाई खाली हात धरान पठाइदिनु भयो। काका भरो नरुनुहोस्, के गर्ने त यार, बालेन दाई धोकेबाज निस्किनु भयो त। अनि
पब्लिकले हामीलाई मिलेको मन पराउँथे, पब्लिकले मिलेको मन पराउँछ भने मिलौँ त भन्ने खालको थियो। तर यसपालिदेखि उहाँले अब त्यो सबै कुरा सम्भावनाको ढोका सबै बन्द गर्नु।
अनि त्यस्तो पनि नभनिहाल्नुहोस् न, स्ट्याटस देख्नु भएन, माया गर्छु त भन्दै हुनुहुन्छ त।
कतिचोटि मन जित्नुहुन्छ यार।
त्यो पोस्ट मात्र गरेर हुन्छ गे स्टफहरू, Harka Sampang I love you darling यताउति।
बाटोमा जिस्काउनु पो पाइएन, तर प्रेम प्रस्ताव त राख्न पाइन्छ नि त होइन?
तपाईँ छक्का मान्छे हो यार।
एउटा केटा हुन्छ अर्को केटी हुन्छ।
हजुर चाहिँ के तेस्रो प्रकार हो के भनेको? Harka Sampang I love you एकतर्फी भए पनि मेरो माया साँचो छ।
थोरै फ्लर्ट गर्न पाइयो, उसलाई आफ्नो प्रस्ताव राख्न पाइयो।
राख्नुहोस् त प्रस्ताव।
I love you. मैले घर घरमा गएर मलाई भोट दिनुहोस् भन्नु राम्रो कि चुनाव पछाडि घर घरको टोल टोलको गाउँ गाउँको ठाउँ ठाउँको समस्या समाधान गर्न जाने चाहिँ राम्रो।
पहिला यस्तो भनेको मान्छे अहिले चाहिँ बाहिरै निस्किनुहुन्न यार, के भएको?
बालेनजी जनताको मेयर भइदिनु भएको छ, खुपीको देवता हुनुभएको छ।
बरु तपाईँ भन्दा त दाइ कसम हर्क साम्पाङ ग्राउन्ड लेभलमा बसेर काम गर्ने मान्छे ऊ हो क्या।
खोला खोला कुदेर ढुङ्गा गिटी कुदेर चाहिँ देश बनेको छ।
बालेन दाइ खासै बाहिर निस्किनुहुन्न, जनतासँग सँगै हिँड्नुहुन्न, लुकेर बस्नुहुन्छ भनेर गाली गर्छन्। हर्क साम्पाङ जनतासँग सँगै श्रमदान गर्नुहुन्छ, बाहिर निस्किनुहुन्छ, त्यही पनि गाली गर्छन् त।
खोला खोला कुदेर ढुङ्गा गिटी कुदेर चाहिँ देश बनेको छ।
नेपाललाई चाहिँ कस्तो मेयर चाहियो हो खासमा?
जे गर्दा पनि सुख हुँदैन नेपालमा, धेरै बोलो पनि सुख छैन, नबोले पनि सुख छैन, खुट्टा तान्नेहरू तानेका तानै गर्छन्, के गरे पनि सुख छैन। एउटा मेयरलाई कम बोल्यो भनेर गाली गर्छन्, एउटालाई धेरै बोल्यो भनेर गाली गर्छन्। So this is annoying things यार, it's fuck up.
कहिलेका बाहिर पनि निस्किनुहोस्, कति लुक्नुहुन्छ यार।
जेनजीहरूलाई उचाल्नसम्म उचाले स्ट्याटस दिएर त्यो मुला त बाहिर आउन सक्ने मान्छे त होइन त्यो।
कोहीसँग बोल्दैन, आफ्नो सुर गरेर बस्छ छक्का।
बाउले त छोरा नै जन्माएको थियो।
गे जस्तो देखिरहनु भएको छ दाइ।
बालेनसँग छातीमा दम हो, यो आन्दोलनको जिम्मा काठमाडौँको मेयरले लिन्छ भन्न किन सकेनन्? त्यसकारण नामर्द हो।
यो कायर हो, यसले खालि स्ट्याटस लेख्ने, घरभित्र बस्ने।
सबै मान्छेले उसलाई मर्द बनाइरहेको छ, ऊ चाहिँ हिजडा जसरी स्ट्याटस लेखिरहेछ।
घाइतेले बालेन बालेन भनेर पुकार गर्दा एक एउटा हस्पिटलमा अहिलेसम्म गएर एउटा बिरामी भेटे।
बिरामीलाई भेट्न जाँदा पनि हुने।
बिरामी भेट्न जाने कुरा छोड्नुहोस् न, त्यस्तो स्ट्याटस लेख्ने मान्छेले शहीदहरूलाई श्रद्धाञ्जली पनि दिनु भएन रे फेसबुक स्ट्याटसबाट।
बालेन बारे एकदमै खतरनाक कुरो बाहिरिएको छ।
के कुरा?
बालेनको कुर्सी लुसिफरको पछाडिको कुर्सी हेर्नुहोस् त, ठ्याक्कै उस्तै छ, सिङ ठडिएको जस्तो कुर्सी देख्न पाइयो है। अनि लुसिफरको अर्को क्यारेक्टर भनेको सधैँ ब्ल्याक ड्रेस, ल हेर्नुहोस् बालेन प्रायः जसो देखिने भनेको ब्ल्याक ड्रेसमा हो, चस्मा पनि कालो लगाउने गर्छ होइन।
लगाउने लुगादेखि चस्मा सबै कालो, मान्छे पनि कालो भन्न बेच्दैन है। के भनेको कालो लुगै नलगाउनु त
बाहिर देखिँदैन धेरै जसो होइन। अनि डार्क इनर्जी उसले रिलिज गर्छ भन्ने छ। जस्तो बालेनले के भन्यो भने म सिंहदरबार जलाउँछु भनेको थियो नि, हो त्यो डार्क इनर्जीले काम गरेको भएर साँच्चै नै सिंहदरबार जलेको हो।
देख्नुभयो, सिंहदरबार जल्नुको मेन रिजन यो रहेछ नि।
तिमीहरूले मलाई हेपिस भने तेरो देशै रहन्न भनिदियो भने देशै नरहने स्थिति हुन सक्छ, कुनै इन्डिया चाइनाले एट्याक गर्न सक्छ।
त्यही भएर बालेनसँग पङ्गा नलिनु होला, फेरि केही नराम्रो बोलिदिनु भयो भने त्यही हुन्छ।
त्यो शहीदहरूको अन्त्येष्टिमा त आउँदा हुन्थ्यो नि त।
बालेनको बच्चा मरेको भए अर्काको बच्चा मर्दाखेरि के मतलब?
श्रद्धाञ्जली सभामा किन गएन?
त्यही किन नगएको रहेछ?
किनभने शैतानहरू आफै श्रद्धाञ्जली सभामा जाँदैनन् भन्ने कुरा त छ कि।
के बालेन शिवजी हो?
शिवजी होइन, तर शिवजीको भक्त चाहिँ होला, किनकि सबले गजिनी गजिनी भन्छन् बालेनलाई।
गजडीले गाँजा खाने भए बालेन ओ रामकोट आउनु सोली सोली गाँजा छ त्यहाँ। त पनि गजडी म पनि गजडी हो एउटा।
आगो नगर्नुहोस् हजुर, गजडी भए पनि बालेनलाई चाहिँ गजनी होइन है।
कसले भने घन्टा हो त्यो, म चाहिँ गजडी।
अनि बालेनले कति गाँजा खाएको देख्नु भएको थियो?
पहिला गाँजा खान्थ्यो, ट्यापे खान्थ्यो, सङ्गत नराम्रो भयो के बालेन।
तपाईँ निस्किहाल्नुहोस्
यहाँ, सुन्न मुला है, ध्यान दिएर सुन।
तपाईँको अनुहार चाहिँ एकदमै क्युट, तर त्यो पारा एकदमै ग्याङ्स्टर छ क्या।
बालेन भाइ तिमी सुध्रिनु।
ट्यापे, यो ट्यापे नै हो।
ट्याप हान्छ भन्दैमा ट्यापे ट्यापे त भन्नु भएन नि काका।
ट्याप खाएर र्याप हान्दै हिँड्छ।
ट्यापे रापे महासाला।
जस्तै व्यक्तिले गर्दा र्याप ब्याटल गाउनेलाई समाजमा ट्यापे भनेर चिनिन्छ, गलत नजरले हेरिन्छ।
स्वास्थ्य परीक्षण गरौँ भनेको छु, नगरुन्जेल त म ट्यापे नै भन्छु। जेनजीसँग जोडिया त गुरुङ केटा छन् नि, यी दुईटा टोलीहरूको छ नि, एकपल्ट राम्रोसँगले स्वास्थ्य परीक्षण गरौँ त, कुन लागु पदार्थ खाएर यिनीहरूले हरकत गरिरहेको।
काका यार के भएको, बुढा नेताहरूलाई पनि गाली गर्ने अनि नयाँ आएको युवाहरूलाई पनि ट्यापे ट्यापे भन्नुहुन्छ फेरि।
युवाहरूलाई भने होइन त मैले, कहाँ युवाहरूलाई भने, ट्यापेहरूको कमी छैन।
त्यही त, नेपालमा ट्यापेहरूको चाहिँ कमी छैन है। पूर्व युवराज पारस पनि ट्यापे।
बाहिरतिर भइदिया भयो नि, तिम्रा चाहिँ यो जिब्रो सिब्रो म थुतिदिन्थेँ।
अनि पारसले पनि गाँजा खानुहुन्छ अरे त।
ल ठिक छ बानो, पारसले गाँजा खायो, यहाँ देश खाइसके त्यसको हिसाब किताब छैन। अनि तिमीहरूले केही खराब गर्दैछौ है भनेर जनताले भन्यो पारसले गाँजा खायो भनेर टार्छन् कुत्ता।
अनि पारसले गाँजा खायो भन्दा चाहिँ यस्तो भन्ने, अनि गाँजै नखाने बालेनलाई ट्यापे गजेरी त भन्नु भएन नि।
म विड खाँदिनँ। बालेन दाइले कति मान्छेहरूले भन्छ ए जोइन सोइन खान्छ यताउति हो भनेर, त्यो चाहिँ गलत हो। नभएको कुरालाई म भन्दैन है, खाँदैन है त्यो चिज चाहिँ।
गाँजै नखाने मान्छेलाई गजेरी, यो त हर्क साम्पाङले ग्रिन टी खाएर बियर खायो भने जस्तो भयो।
राईको छोरो खान्छ नि, म बाहुनको छोरो भएर त कहिले यहाँ बजाइदिन्छु।
ए त्यसो भए हजुरले बालेनलाई ट्यापे भने जस्तो म हजुरलाई जडिया भनौँ त।
हुन्छ।
हाम्रो चाहिँ नेपाल ट्यापे महासंघ भन्ने एउटा संस्था छ के,
त्यसको अध्यक्ष चाहिँ बालेन शाह होला।
ओली जस्तो ट्यापे।
ए ओली पनि ट्यापे? राजेन्द्र दाइ बालेन कस्तो लाग्छ भनिदिनुहोस् त।
त्यो मुजी गाँजा खाएर गर्ने मान्छेको कुरा नगर
किन नगर्ने?
होइन, बालेनभन्दा दामी म छु भनेर अहिले आइसक्यो नि त, किन फेरि उसको कुरा गरिराख्नु? देश बन्न चाहिँ 6 महिना होस् फालिदिने सर, 5 दिनमा म बनाइदिन्छु सर यार। मलाई प्रधानमन्त्री यदि म भइदिएको भए।
हजुर चार्जमा हुनुहुन्छ जस्तो लाग्यो, पहिला फ्रेस हुनुहोस् अनि कुरा गरौँला है।
I smoke, I drain when comes the
नेपालको यो राष्ट्रिय अस्मिताप्रति माया छैन बालेनलाई।
बालेन दाइ, तपाईँ जस्तो फेक मान्छेले देश चलायो भने देश चाहिँ वाइल्ड बर्बाद हुन्छ कि त तपाईँले बेचिदिनुहुन्छ?
कस्तो कस्तो गाली आउँछ मलाई, हेर्नु त, मलाई कति गाली गर्छन्, तर पनि चिलमा बस्छु नि म।
सम्बन्धित न्युज हेर्नको लागि ब्याट युज गर्न सक्नुहुन्छ।
यो नेताको त स्वास्नीले लाउने पेन्टी पनि हाम्रो पैसा।
दायाँ बायाँ नसोच्नु होला, यो चाहिँ न्युजको लागि मात्रै हो।
Use the promo code shown on the screen to unlock exclusive offers. Download the app today.
गजेडीले
यो ट्यापे
ट्यापे रापे महासाला
यस्तै र्यापे टापे खाते।
हाम्रो देशमा माछिक्ने यस्तै भेडाहरूले जिनियस केटाहरूलाई रोक्छ है, रोक्छ। त्यही भएर खोडा हान्दै गएर रन्डीको बानहरूलाई।
त्यो सही काम हो त।
तैँले तिनीहरूलाई खुकुरी हानिनस् भने कसरी देश बनाउँछ?
कोही मान्छेलाई दुःख दिने होइन नि त।
किनकि यस्तो रन्डीको छोराहरू छ होइन, हामीलाई रोक्न खोजिराख्नेहरू, यिनीहरू सबलाई खुकुरी हान्नुपर्छ माछी।
त्यही त, उहाँहरूको कुरा सुन्दा चाहिँ सिरियलाई भन्दा पनि उहाँहरूलाई चाहिँ समातेर दनक दिनुपर्ने हो। हेर्नु त यहाँ के भन्दैछ।
जेन्जीलाई त हत्या गरियो, तर हत्या गर्ने को थिए? विदेशबाट आएका स्नाइपर चलाउने सुटरहरू थिए। ती सुटर कसले ल्यायो? त्यही 90 करोडले ल्यायो। त्यसमा को को थिए भन्दा डिप स्टेट एउटा छ जसको सदस्य बालेन शाह पनि हो।
यसको मतलब बालेन शाह जेन्जीको हत्यारा।
हत्याको मुख्य पात्र विदेशी दलाल बालेन शाह हो।
कटा हान्नेहरूलाई माछी।
यो पनि हत्यामा संलग्न छ बालेन हो। बालेन
जेन्जीको हत्यारा बालेन, आगो लाउने पनि बालेन, देशद्रोही पनि बालेन।
देशको चाहिँ अदालत जलाउने, सिंहदरबार जलाउने, अख्तियार जलाउने। ए अख्तियार चाहिँ बालेनले होइन, लुटपान घिसिङको चाहिँ ग्याङले चाहिँ जलाएको।
जेलेन्स्की पनि त्यस्तै बालेन थियो युक्रेनको।
रवि लामिछानेलाई दोस्रो जेलेन्स्की, यसको त अनुहार पनि मिल्छ भन्थे। अब अहिले चाहिँ बालेनको पालो। नेपालमा यति धेरै देशद्रोहीहरू छन्, यति धेरै विदेशी एजेन्टहरू छन् भन्ने त बल्ल थाहा पाए।
जसले राज संस्था मान्दैन ऊ सबै विदेशी एजेन्ट हो।
मेरो लाडो
बालेनजी विदेशीकै एजेन्ट हुन्।
अनि यो ट्यापे कहाँबाट रातारात मेयर भयो त काठमाडौँको भने के?
अनि बालेन विदेशीको एजेन्ट हो भने किन सपोर्ट गरिरहेछन् त?
बालेनको कन्डोमा हिँडिरहेछ नि यिनीहरू।
त्यस्तो नभन्नुहोस्, बालेनको फ्यानहरू आउलान् फेरि हान्न।
सिक्नेहरू आइज, म त घुमिरहेको हुन्छु। म त यो चाहिँ सानो छोटो छ नि, लाइसेन्स नभए पनि लिएर हिँड्छु।
बालेनको गु खाने भाइहरू, बालेनले तातै हक्छ खाऊ न भाइ, त्यस्तै बालेनको त्यो रहेछ भने गरिदेऊ।
बालेन शाहको जुन फेम र पपुलारिटी छ नि अहिले, त्यो देखेर अनि लुसिफर विदेशीको एजेन्ट इन्डियन भनेर बदनाम गर्न खोज्छ।
जेलस हुन्छ।
जेमा पनि षड्यन्त्र देख्ने, जेमा पनि विदेशी देख्ने, जेमा पनि अराष्ट्रिय तत्त्वहरू नै देख्ने, घुसपेट देख्ने नेपाली त प्रचलन छ नि त।
तपाईँलाई थाहा छ एउटा कुरो, डेभिल is coming भनेर धरहरामा कसले लेख्यो? डेभिल भने थाहा छ को हो? लुसिफर थाहा छ? तपाईँलाई थाहै छैन, तपाईँलाई अध्ययन छैन।
डेभिल is coming भनेर कुन चाहिँ ब्रान्डले आफ्नो प्रमोसन गराइरहेछ धरहरा कता कतातिर?
भर्खरै नेपाली बजारमा यो एसियन थाई फुड्सको डेभिल्स चिकन नुडल।
अब यसलाई उहाँले आफ्नै तरिकाले कन्सपिरेसी बनाएर लुसिफर बालेन के के भनेर
जुन आफ्नो एजेन्ट छ नि त, लुसिफर छ नि त।
प्रधानमन्त्री बनेको भए अहिले अर्कै हुन्थ्यो होला नि त। उसलाई अगाडि जेन्जीले सारेको, ऊ नमान्नु, डराउनु,
डराएर प्रधानमन्त्री नबने हो कि खत्रै केही प्लान गर्दै हुनुहुन्छ कि के हो र यो के हुँदैछ यहाँ?
अनि उसले अर्को मान्छेलाई सार्नु जसलाई जेन्जीले चिनेकै छैन। अनि यो त सबै कुरा त भरे त कस्तो भने स्क्रिप्टेड रहेछ क्या,
डिजाइनर हो कि यो ट्यापे।
यो सबै गराउने काम नै बालेनको।
गृहमन्त्री कसलाई ल्यायो त्यही बुझ्नु न तपाईँ।
अमेरिकाका दलाल बहनचोद इन्डियन एम्बेसीमा लुकिरहेछ को? बालेन शाह।
बालेन दाइ, हजुरलाई विदेशी एजेन्ट, दलाल, इन्डियन धोती भन्नेहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
अब कता जाने हो सोध्न चाहन्छु म, कता जाने हो? माछिनी त घर जा।
That's all guys, thank you so much for watching this video with me. अब यस्तै हो, नेपालमा जे गरे पनि सुख छैन, खुट्टा तान्नेहरू तानि नै राख्छन्। जे जस्तो भए पनि अब बालेनलाई चाहिँ मलाई राम्रो एकदम एजुकेटेड मान्छे हो, राम्रो ठाउँमा पुगेको छ। उसले पनि केही सोचेर सम्झेरै गरेको होला। मिडियामा नआउनुको पनि केही कारण होला, किनकि उसले चाहिँ पहिल्यै भनिसकेको थियो कि मैले चुनाव जित्यो भने म मिडियामा आउँदिनँ, काम गरेर देखाउँछु भनेको थियो। अब नयाँ चुनाव आउने बेलामा उसले केही सोचेर सम्झेरै गर्यो होला, अब उसको केही प्लान होला। तर त्यसरी नै अब अन्धाधुन्दामा विदेशी दलाल यो भन्नुपर्ने त्यो लुसिफर ब्ला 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 भन्ने पर्ने कुरा मलाई आवश्यक लाग्दैन मलाई। सो what ever, अब जेसुकै होस् होइन, जो आए पनि अब नेपालमा भ्रष्टाचार कम होस्, एकदमै समृद्धि होस्, नेपालमा भ्रष्टाचार कम होस्, विकास होस्, हामीले चाहेको त्यही हो, हामीले चाहेको सुशासन हो।
अब त्यही होस् नेपालमा, अब के भन्नु। So thank you so much for watching this video. यदि हजुरहरूलाई यो भिडियो मन परेको छ भने so please like, comment and subscribe my YouTube channel. Thank you so much guys. So अहिलेको लागि चाहिँ मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार, बाई बाई।